तिमीलाई गुवाँदे यही गति हुन्छ भनेर मलाई थाहा थियो नि, उतिखेर नजाऊ भनेको होइन।
ए यो पो आइछ त। यो चुनावभरि भोट माग्न हिँड्नु भनेको यस्तै झाडीझुडीबाट हिँड्नुपर्छ, बाटोबाट हिँड्यो भनेदेखि गाली गर्छन्, बाँध्लान् भन्ने डर, कालो मुसो दल्लान् भन्ने डर। यस्तै झाडीमा हिँडेर जिन्दगी जाने भयो यो चुनाव कसरी सक्नु? बाटो पनि कता कता बिर्सेकै क्या हो, म त बाटै पो नदेखिने भयो त मजाले त। यो त अस्ति मलाई बाँधेको पोल जस्तै छ त घाँटे, यता त खतरा पो छ कि क्या हो। एउटा केटो त यहीँ रहेछ, यसलाई फकाउनु पऱ्यो मान्छ कि, यसलाई चाहिँ फकाएर चाहिँ गर्नु पऱ्यो। अहिले त फकाउने नि केटाहरूलाई युवालाई हो, अरूबाट पार नलाग्ने भयो। ओ भाइ के गर्दैछौ भाइ?
के भयो दाइ, किन बोलाउनु भएको?
भाइ यता आऊ त, तिमी यता आऊ, यहाँ आउन, आउनु काम छ।
म चाहिँ किन आउनु फेरि? के काम छ?
ए तिमी आऊ न, तिमी यहाँ बोल्यो भने यहाँ कुरो बुझ्दैन तिमी हौ।
त्यही फेरि के चाहिँ कुरा हो फेरि त्यस्तो?
पैसा दिन्छु कि म चुनाव प्रचारमा आएको।
प्रचारमा
अँ ए भाइ यसो गर न, यहाँ सुन त, सुन यहाँ तिमीलाई राम्रो कुरो भन्छु म, यो पैसा राख तिमी, भोट मेरो प्रचार गर्नु, हल्ला काहीँ नगर्नु नि, सबै युवाहरूलाई चाहिँ हाम्रा नेताजीलाई भोट हाल्नुपर्छ भनेर भन्नु क्या तिमीले।
कसो चाहिँ गर्नु म फेरि? तपाईँ त यसपालिको नेतामा उठ्नु भएको होइन, उम्मेदवार होइन तपाईँ?
अँ हो त, त्यही भन्नु, चुप लाग्यो नि, बिस्तारै बोल।
ए अनि 3 वर्षपछि आउनुभयो त नेताज्यू?
अब भ्याउनु परेन, भ्याइँदैन नि त।
जाउँ नेतातिर गएर कुरा गर्नुपर्छ।
जाऊ, कसैलाई नभन्नु नि पैसा दिएको बारेमा चाहिँ।
3 वर्षमा त नेताज्यू तपाईँले जनताको माया त उदुमै गर्नु हुँदो रहेछ त।
हामी त भाइ हो तिमीहरूका लागि त जे पनि गर्छौँ, भोट चाहिँ हामीलाई गरायो कि भाइ हो।
हो।
हामी जस्तो नेता तिमीलाई भेट्दैनौ, तिमीलाई खर्च पानी पनि दिएँ नि मैले। सबै केटाहरूलाई भन्नु यसपल्ट बुढालाई हाल्नुपर्छ भोट भनेर, बुझ्यौ भाइ?
ए 3 वर्षमा तिमीले केही गरेनौ, मागको केही गरेनौ, अहिले तिमी यहाँ भोट भनेर माग्छौ? हँ?
भाइ त कुरै बुझ्दो रहेछ है क्या हो? ए भाइ के गरेको,
तिमीलाई बाँध्नुपर्ने हो म,
के गरेको भाइ तिमीले?
तिमीलाई त नि म यहाँ।
योचोटि त पार लाग्दैन क्या हो गाँठे।
तिम्रो हात उठाउ, यो हात निकाल।
ए तिमीलाई पैसा दिएको छ, बरु अरू पनि दिन्छु म पैसा।
पैसा यस पैसाको कुरा छैन यहाँ, तिमी यहाँ जनता लुट्ने हो। तिमीलाई त नि म यहाँ पनि यता ल्याऊ, तिमीलाई आज यहीँ बाँधेर राख्ने हो तिमीलाई, जाँदैन कहीँ पनि अब।
ए भाइ कुरो बुझ्दै गर नि, भोलि पुलिस रिपोर्ट पर्ला नि, तिमीलाई अप्ठ्यारो पर्छ नि, अहिले भनिएको छ मैले।
हेरौँ म पनि
यस्तो काम गर्न मिल्दैन नि भाइ।
तिमीलाई यहाँ मान्छे बोलाएर म यहाँ,
पख पख तिमी यसो नगर भाइ, खोल्दै मेरो हात।
म त खोल्दिनँ। तिमी यहाँ नआउने, 3 वर्षमा तिमी नआउने, अहिले यहाँ भोट हाल्ने भन्छौ? हँ?
अब हामीले माथि काम गर्नुपर्छ, उता हेर्नुपर्छ
तिमी बोल्छौ धेरै? तिमीले मोबाइल चाहिँ के हेरेको?
होइन, घरमा फोन गर्नु पऱ्यो नि त।
तिम्रो यहाँ घरको मान्छे सान्छे आयो भने त नि म बाँधेर राख्छु, म आफै कल गर्छु यहाँ।
कल गर गर।
कसको फोन आयो? बुढोको फोन आयो त। हेलो,
हेलो, को नेताको स्वास्नी होइन तिमी?
हजुर हजुर, हो हो, नेताकै स्वास्नी हो म। हजुर के पर्यो नि, के भयो हजुर? निकै आपतमा फोन गर्नुभयो। ला के भयो नि मेरो बुढालाई?
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन। तिम्रो बुढालाई हामीले बाँधेर राखेको छौँ, भोट माग्दै हिँडेका छन्, यहाँ बाँधेर राखेको छु यिनलाई मैले।
ए हजुर, उहाँ कहाँ हुनुहुन्छ? एकचोटि बोल्न दिनु न उहाँलाई।
तिम्रो बुढा यहीँ छन्, यहीँ छन्। के तिमीलाई के भिडियो पठाउनु कि के बोल्छौ अहिले यहाँ कलमै?
दिनु त भाइ उहाँलाई एकचोटि फोन गर्न मोबाइल दिनु त।
ल्याऊ बोल तिम्रो बुढीसँग।
हेलो,
हेलो हजुर, कहाँ हुनुहुन्छ?
ए गुवादै माइला घर मुनि छौ, त्यो तल्लो घरमा।
अनि कतिखेर आउने?
अब यहाँ बाँधेर राखेको छ, कतिखेर आउनु?
बाँधेर अनि हामी आउन हुने कि नहुने त? त्यहाँ आएर फुकाइ
तिमीहरू पनि नआऊ यहाँ चाहिँ, उनीहरूले समाएर राख्छन्, बाँध्छन्,
हामी आएर यसो सुटुक्क खोल्दिनँ, मिल्दैन।
मिल्दैन, यहाँ बाँधिहाल्छन् नि।
भिक्षान्देही अलक निरञ्जन हर हर बम बम भोले।
साधु पो आइपुग्यो त। होइन के हो, दुईजनाले त मजाले हेऱ्यौ त। तिम्रो बुढा हो कि क्या हो?
होइन बा नानी, म एकदम कन्या हो, म एकदम कन्या हो। मेरो अहिलेसम्म बिहे भएको छैन, म कन्या हो। यसका अनुहार देखेर अलिकति दया लागेर मात्रै हो।
दया को भने यिनको अनुहार देखेर दया, अनुहारले हेरेर हुँदैन। यिनको बारेमा केही थाहा छैन तिमीलाई, त्यही भएर भएको।
ए भाइ खोल खोल डोरी खोल मलाई।
यिनले के गरे बेटा?
यिनले धेरै थोक गरेको छन् यहाँ।
यसरी बाँधेर त पाप हुन्छ बेटा,
पाप पो हुन्छ।
ए भाइ, ए भाइ त्यो अलिकति भिक्षा देऊ भित्रबाट ल्याएर।
पाप हुन्छ बेटा।
यहाँ सुन त एकछिन, यहाँ हेर्दै गर, म तिमीलाई भिक्षा दिन्छु।
बेटा केही छ भनेदेखि देऊ, म जान्छु।
हल्का फुल्का बढाएर दिन्छु यिनलाई, हेर्दै गर एकछिन त्यहाँ, बुझ्यौ?
तिमीलाई गुवादे।
ए, यो पो आइछ त।
यही गति हुन्छ भनेर मलाई थाहा थियो नि, उतिखेर नजाऊ भनेको होइन।
यो त बाठी रहेछ मान्छेलाई, घाँटै ज्यान बचाइहाल्ने। राम्रो राम्रो।
भनेको मान्नु पर्यो नि त, भनेको मान्नु पर्यो, भनेको मान्नु पर्यो।
छिटो गर, छिटो गर, त्यो केटो आउँछ। छिटो गर न, त्यो केटो आउनु आँटो।
अनि यहाँ फुकाउनु परेन? तिम्रा बेहोराले धन्न यति गरेर आएर तिम्रो यहाँ उ गर्दैछु। मैले उतिखेर नगर भनेको होइन।
भाग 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 भाग। ए।
कुटाइ नि खानु मन थियो भने त म घरमा यहाँ कुटिहाल्थेँ नि।
कुट्न त कुटेन, डोरीले बाँधेको यहाँ दाम बसिरहेछ, गर त कति दुखो।
अनि तिमीलाई नजाऊ नजाऊ भन्दाखेरि खुब चम्किँदै हिँड्छौ, यो पनि कहाँनेरि?
यति हो, भयो भयो।